येशू आएर के गर्नुभएको छ? हामीलाई प्रभु भोज दिनुभएको छ। यो मेरो शरीर हो, यो मेरो रगत हो, म नआउन्जेल तिमी स्वर्गमा मलाई नभेट्दासम्म गरिराख्नु, खाइराख्नु, खाऊ भनेर दिनुभएको छ। जसले अयोग्य रीतिले यो खान्छ र कुरा नबुझी खान्छ, अर्थात् चाहिँ लापरवाही गरेर खान्छ, त्यो चाहिँ दुखी, रोगी र छिटो मर्छ भन्छ। तर चिनेर खायो भने लामो आयु, बलवान र निरोगी बनाउँछ यसले। जब प्रभु भोज खान्छौँ, दुष्ट त हारेको छस्, तेरो मेरो केही छैन, त नष्ट भइस्, त सिद्धिस्, म विजेता भएँ मेरो प्रभुको बलिदानले भनेर हामी आफैलाई विजेता घोषणा गर्छौँ जब प्रभु भोज खान्छौँ। येशूको रगत भएको ठाउँमा मृत्युको दूत न नराम्रो अनिष्ट गर्ने दूत त्यहाँ चाहिँ प्रवेश गर्न र तपाईँलाई दुःख दिन सक्दैन। त्यहाँ येशूको रगतले तपाईँलाई जोगाउँछ र सुरक्षा दिन्छ। हामी वचनमा जान्छौँ अनि आजको वचनको शीर्षक हो प्रभुभोजको रहस्य र फाइदाहरु। सबैले भन्नुहोस् त, प्रभुभोजको रहस्य र फाइदा। परमेश्वर पिताले हाम्रा सबै पाप क्षमा गर्नुहुन्छ येशूको रगतद्वारा। उहाँले हाम्रा सबै रोग निको पार्नुहुन्छ। त्यसपछि उहाँले हाम्रो हरेक खाँचो पनि उहाँले पुरा गर्नुहुन्छ। सबैले भन्नुहोस्, मेरो सबै खाँचो पुरा गर्नुहुन्छ। उहाँले मलाई धेरै माया गर्नुहुन्छ। परमेश्वरले आदम र हब्बालाई बनाउनु भयो, कहाँ राख्नुभयो? बगैँचामा राख्नुभयो। त्यहाँ सयौँ किसिमका, हजारौँ किसिमका फलफुल थिए, सबै खाऊ तर एउटा नखाऊ भन्नुभयो। एउटा रुख, असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु भन्नुभयो। तर मान्छेले जुन नखानु भन्छ गएर खोजी खोजी त्यही खाए। त्यसपछि आयो गरिबी, त्यसपछि आयो मृत्यु, त्यसपछि आयो समस्या। सबैले भन्नुहोस्, पहिलो समस्या खाएर भर रहेछ। पछि नखा, उत्पत्ति 2 को पल्टाउँछ 17मा, 16-17मा तिनीहरूले मानिसले आगे बगैँचाका सबै रुखको तैँले फल खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चित रूपमा मर्नेछस्, त गरिब हुनेछस्, त रोगी हुनेछस्, श्राप आउनेछ, तेरो जिन्दगी बर्बाद हुनेछ, तैँले नखा भनेको नखानु ल भनेर परमेश्वरले भन्नुभयो। कसले भन्यो? परमेश्वरले। तर मान्छेले खोजी खोजी त्यही नखा भनेको खायो, समस्या आयो। तर येशू आएर के गर्नुभएको छ? हामीलाई प्रभु भोज दिनुभएको छ। यो मेरो शरीर हो, यो मेरो रगत हो, म नआउन्जेल तिमी स्वर्गमा मलाई नभेट्दासम्म गरिराख्नु, खाइराख्नु, खाऊ भनेर दिनुभएको छ। अब जुन खाऊ भनेको कुरा फेरि खानै मान्दैन मान्छे। खै के हो के हो, अझै त्यो धर्म कर्म पो भयो कि नियमले जित्यो क्या येशूको प्रेमले भन्दा। हालेलुया। त्यसले गर्दा म आज स्पष्ट रूपमा तपाईँलाई भन्छु, प्रभु भोजका फाइदा र रहस्य, यो चाहिँ येशूको रगतमा यति धेरै फाइदा छ नि। हेर्नुहोस् है, यो कहिलेसम्म खानुपर्ने हो भने पहिलो कोरिन्थी, किनभने प्रभुबाट मैले जे पाएँ सुम्पिदिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात उहाँले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, त्यो तिमीहरूका निम्ति मेरो शरीर हो, मेरो सम्झनामा गर्ने गर। यसै गरी खाएपछि उहाँले कचौरा लिएर भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू पिउँछौ, सबैले भन्नुहोस् जहिले जहिले मेरो सम्झनामा अक्सर गर, गरिरह भनेको। 26, किनभने जहिले जहिले तिमीहरू यो खान्छौ रोटी अनि कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुका मृत्युको घोषणा गर्दछौ। उहाँ नआउन्जेल, उहाँलाई नभेटेसम्मको लागि हामीसँग एउटा करार हो। यस्तो करार भन्छ, ए यो खाऊ है, तलपट्टि अहिले म पढिनँ, म अहिले भनिदिइहालेँ, अहिले पढिनँ, देखाउनु पर्ने, सुन्नुहोस्। जसले अयोग्य रीतिले यो खान्छ र कुरा नबुझी खान्छ, अर्थात् चाहिँ लापरवाही गरेर खान्छ, त्यो चाहिँ दुखी, रोगी र छिटो मर्छ भन्छ। तर चिनेर खायो भने लामो आयु, बलवान र निरोगी बनाउँछ यसले। आमेन। अनि यसमा चाहिँ म तपाईँलाई आज 15वटा फाइदा बताउँछु प्रभु भोजका। कतिवटा फाइदा? 15वटा। तर त्योभन्दा अगाडि अझै कुरा बुझ्नुहोस्। अनि यूहन्नाको पुस्तकमा येशूले के भन्नुभयो? 6:55-56, साँच्चै यो खाने कुरा हो, खाऊ। अदनको बगैँचामा नखाने कुरा हो भन्दा त्यही गएर टिपेर खायो। अहिले खानेकुरा खानै मान्दैन मान्छेको जात। त्यसले गर्दाखेरि हामी कुनै नियम ठुलो रहने छैन, हामीलाई बाइबलै ठुलो रहनेछ। बाइबलले भन्छ भने हामी मान्नेछौँ र हामी आशिष पाउने नै छौँ। आमेन। यहाँ भन्छ यूहन्ना 6:55-56 यसरी भन्छ, जुन देह भनेको शरीर साँच्चै खाने कुरा हो, मेरो देह भनेको येशूको, मेरो रगत साँच्चै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ, म त्यसमा रहन्छु। यो साँच्चै खानेकुरा अब दिनुभयो, खाऊ भनेर दिनुभयो। त्यसपछि उहाँले अरू केही भन्नु भएन, कसले खाने कसरी खाने भन्नु भएन, आफ्ना मान्छेलाई दिनुभयो, आफ्ना छोरछोरीलाई दिनुभयो, रगतले किनेका मान्छेलाई दिनुभयो। आमेन। दिइसक्नु भएको छ। त्यसैले एकचोटि डेरेक प्रिन्सले यसरी भन्छन्, डेरेक प्रिन्स भन्ने नाम सुन्नुभयो होला, नेपालमा कति लाखौँ प्रति किताबहरू फ्रीमा बाँडिन्छ, उहाँले लेखेका, यदि कुनै मण्डलीमा कलवरीको क्रुस प्रचार गरिँदैन र येशूको बलिदानलाई सम्झिन्न भने त्यो मृत सङ्गति हो अरे क्या। कुनै पनि सङ्गतिमा, भेटघाटमा येशूको कलवरी र येशूले गर्नुभएको कार्यहरूको वर्णन हुँदैन भने, येशूको मृत्युलाई र बौरी उठालाई सम्झिँदैन भने त्यो मृत सङ्गति हो, त्यहाँ प्रभुको काम हुँदैन। अब भेला हुँदैनमा राजनीति भेला पनि त हुनसक्छ, भेला भयो भन्दैमा प्रभु त्यहाँ हुनु भन्ने छैन। तर मैले भन्न चाहेको कुरा, हरेक जब हामी सङ्गतिमा भेट्छौँ, हामीले चाहिँ येशू प्रभुको बलिदानलाई सम्झिनुपर्छ। येशू प्रभु है, स्मिथ विगल्सवर्थले एकचोटि यसरी भनेका छन्, जब हामी प्रभुभोज खान्छौँ जीवन साटासाट गर्छौँ अरे। के साटासाट गर्छौँ? जीवन साटासाट। उहाँको त्यो जीवन, जस्तै हामीले यहाँनिर एकचोटि एउटा पद हामीले हेऱ्यौँ भने, तपाईँले लेवी 17:11 र 14 यदि तपाईँले हेर्नुभयो, पाउनुभयो भने, लेवी यहाँ यसो लेखेको छ, जीवधारीको प्राण त्यसको रगतमा हुन्छ। सुन्नुभयो, जीवधारीको प्राण त्यसको रगतमा हुन्छ। अनि परमेश्वरको रगत खाँदा हामीले परमेश्वरको जीवन हामीमा धारण गरेको हौँ, होइन? जब जनावरको रगत खान्छ नि, त्यो चाहिँ नखानु, त्यसको प्राण खाएको। तर परमेश्वरको रगत पिउँदा, शरीर खाँदा हामीले उहाँको जीवन हामीमा आएको, उहाँको जीवन धारण गरेका हौँ, उहाँको चाहिँ स्वर्गीय अलौकिक जीवन हामीले पाएका हौँ है। त्यसले गर्दाखेरि बाइबलले के भन्छ? रगत नबगाई पापको क्षमा हुँदैन। त्यसैले येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो र उहाँ चाहिँ फेरि आउँदै हुनुहुन्छ भनेर सम्झिनै पर्छ हरेक सङ्गतिमा। त्यो सम्झेन भने सङ्गति गरेको अर्थ रहँदैन। येशूलाई नसम्झिकन हावा गफ गरेको कुरालाई सङ्गति भनिँदैन। त्यसैले अब येशूले रगत बगाइसकेपछि एउटा कुरा बुझ्नु पर्यो। हिब्रूको पुस्तकले भन्छ, हिब्रू कति? 9:22 सबैले पढौँ ल, हिब्रू 9:22 सबैले पढौँ त, 1 2 3 गो। वास्तवमा व्यवस्था अनुसार प्राय रगतले सब थोक शुद्ध पार्दछ, रगत नबगाई पापको क्षमा हुँदैन। सबैले भन्नु, रगत नबगाई पापको क्षमा हुँदैन। त्यसैले तपाईँ र म रगत, येशूले रगत बगाएर आफ्नो लागि बगाउनु भएन, हाम्रो लागि बगाएर हामी 100% धर्मी भयौँ, स्वर्ग जाने भयौँ, अनन्त जीवन पायौँ, हामी नर्क जाँदैनौँ। अब येशू आएको तिनवटा काम मैले सधैँ भन्छु, मुख्य तिनवटा कारणले आउनुभयो। एउटा कारण सबै मान्छेका पाप लैदिने, पापलाई खत्तम बनाउने, शैतानको राज्य र शैतानलाई पनि नष्ट बनाउने, अर्को मृत्युलाई पनि नष्ट गर्ने। सबैले भन्नु, शैतान, पाप, मृत्यु, श्राप लिनको लागि आउनुभयो। अनि आएर काम अधुरो राख्नु भएन, उहाँले लिइसक्नुभयो। अब यी कुनै पनि कुराले हामीलाई छुन सक्दैन।
सबैले भन्नुहोस्, मलाई अब दुष्टले छुन सक्दैन। किन? दुष्ट अलरेडी येशूले चाहिँ प्यारालाइज बनाउनु भयो, हराउनु भयो एक, मृत्युलाई उहाँले हराइसक्नुभयो दुई, पापलाई हराइसक्नुभयो तीन। त्यस कारण कुनै कुराले हामीलाई छुन सक्दैन। हामी परमेश्वरको जीवन पाएर, हामी नयाँ सृष्टि भएर, उहाँको सन्तान भएर, उहाँले गर्ने काम त्यहाँभन्दा ठुला काम हामीले गर्नको लागि हामी जीवित छौँ। आमेन। त्यो प्यारालाइज छ, अब तपाईँ हामी डराउनु पर्दैन। तर बरु चाहिँ हामी दिनदिनै येशूको जीवन धारण गर्नु जरुरी छ। दिनदिनै म मेरो लागि होइन, अब म येशूसँग क्रुसमा, पावलले भने जस्तै गलाती 2:20, म येशूसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ, मद्वारा जिउनुहुन्छ भनेर। जुन जीवन अहिले म शरीरमा जिउँछु, परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। अब हरेक दिन तपाईँको जीवनबाट येशू जिउनु भएको होस्। हरेक दिन तपाईँको जीवनबाट येशूको शक्ति, येशूको प्रेम, येशूको स्वर्ग देखियोस्, स्वर्गको शक्ति देखियोस्। नजिकको साथीलाई भन्नुहोस्, तपाईँ बहुमूल्य हुनुहुन्छ, त्यही भएर तपाईँलाई चुन्नु भएको हो। अब येशू देखाउनुहोस्। आमेन। दोस्रो कोरिन्थी 5:21 हेऱ्यौँ भने परमेश्वरले चाहिँ येशूलाई हाम्रो खातिर पाप बनाउनु भयो भनेर लेखेको छ। दोस्रो कोरिन्थी 5:21 यसरी भन्छ, पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो ताकि हामी परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर। सबैले भन्नुहोस्, म परमेश्वरको धार्मिकता बन्न सकौँ। हालेलुया। सबैले भन्नुहोस्, म परमेश्वरको धार्मिकता बन्न सकौँ। त्यो भने के हो? धर्मीले देशमा राज्य गर्छन्, धर्मीका सन्तान आशिषित हुन्छन्, धर्मीको प्रार्थना शक्तिशाली हुन्छ। त्यस कारणले उहाँले हामीलाई पूर्ण रूपमा येशूको बलिदानले गर्दा हामी धर्मी भएका छौँ। अब राज गर्ने हाम्रो पालो हो। आमेन। हेर्नुहोस्, हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुने जो चाहिँ येशूलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो, येशूलाई टाङ्नुभयो, येशूलाई रोग बोक्न लाउनु भयो, कलवरीमा पाप बोक्न र श्राप बोक्न लाउनु भयो, ताकि हामी चाहिँ अहिले आशिष बोकेर हिँड्न सकौँ भनेर। येशूको नाममा सबैले भन्नुहोस्, अब म परमेश्वरको धार्मिकता भइसकेँ। फेरि भन्नुहोस्, म धार्मिकता भइसकेँ। यो कसरी? येशूको बलिदानले, तपाईँको कर्मले होइन। कर्मले एकजना पनि धर्मी बन्न सक्दैन। आज राम्रो मान्छे भरे 3 घन्टापछि के हो के हो हुनसक्छ, 3 दिनपछि, 3 महिनापछि के हो के हो, अर्थात् 3 महिना अगाडि के हो के हो। मान्छे बदलिरहने छाया जस्तै हो, बादल जस्तै हो। अहिले छ, पछि घाम लाग्न सक्छ, भोलि आउन सक्छ, नआउन सक्छ, पर्सि के हो आइरहेको छ, बादल आइरहेको छ भने जस्तै मान्छे बदलिरहन्छ। तर येशूले हामीलाई आफ्नो धार्मिकता दिएर, तिमीहरूको कर्मको धार्मिकता होइन, तिमीहरूको योग्यताको धार्मिकता होइन, येशूको बलिदानबाट सित्तैमा हामीले धार्मिकता ग्रहण गऱ्यौँ। हाम्रा पाप सित्तैमा धोएर उहाँले अब हाम्रा पाप चाहिँ के गरिदिनु भयो? मेटाइदिनु भयो र उहाँले फेरि सम्झिनुहुन्न। आमेन। सबैले भन्नुहोस्, मेरा पापहरू धोइदिनु भयो। धोएर तपाईँ न्युट्रलमा हुनुहुन्न। जस्तै पाप धोयो, धोयो, त्यति मात्र होइन, धार्मिकताको वस्त्रले ढाकी पनि दिनुभयो है। नयाँ धार्मिक बनाउनु भयो, परमेश्वरको सन्तान बनाउनु भयो, आशिषित बनाइसक्नुभयो। जस्तै हामीलाई गरिबीको श्रापबाट निकाल्नु मात्रै भएन, अब्राहमको आशिष पनि दिनुभयो एकातिर। रोगबाट निकाल्नु मात्रै भएन, लामो आयु र एकदमै आशिषित निरोगी जीवन पनि दिनुभयो। अनि प्रभु भोजको एउटा फाइदा अहिले म तपाईँलाई बताउँछु, हामीलाई झन् राम्रो एउटा पुनर्स्थापित जीवन, हालेलुया, पुनर्स्थापित जीवन दिने पनि त्यसको रहस्य छ। त्यसैले मल्कीसेदेक को थिए? सालेमका राजा। कहाँका राजा? सालेमका राजा, यरूशलेमका राजा। अब त्यो भनौँ न अब, तर ती मातापिता कहाँबाट आएका हुन् त्यो पनि थाहा छैन, कहाँबाट त्यहाँ आइपुगे त्यो थाहा छैन। जीवनमा एकचोटि आए, बाइबलमा एकचोटि देखा परे, तर अब्राहमलाई भेटे। अब्राहमलाई भेट्दाखेरि जिन्दगीमा एकचोटि बाइबलमा देखेको मान्छे टक्रक्क प्रभु भोजमा दिएर गए अचानक आएर।
होइन, अरू केही बन्दुक दिए नि हुन्थ्यो, अरू केही दिए नि हुन्थ्यो, नयाँ तरिका दिए नि हुन्थ्यो। जिन्दगीमा एकचोटि भेटेको मान्छे प्रभुभोज दिएर फर्किगयो। त्यति महत्त्वपूर्ण रहेछ नि त यो त। उत्पत्ति 14:18 लेख्छ, सालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राहम कहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। तर उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए। दशांश भनेपछि कतिलाई ए दशांशको कोही विरोध गर्ने मान्छे हुन्छ। दशांशमा ठुलो शक्ति छ, यो अन्य भाषामा झन् ठुलो शक्ति, त्यस्तै अन्य भाषाको पनि विरोध आउँछ फेरि, किनभने धेरै जो शक्तिशाली छ नि त्यसकै चाहिँ विरोध आउँछ। धेरै राम्रो जे रहस्य छ नि आशिष हुने कुरामा बढी विवादित हुन्छ। अन्य भाषामा धेरै विवादित छ, धेरै शक्ति छ। दशांशमा धेरै शक्ति र आशिष छ, त्यो पनि अझ मान्छेहरू विवादित कुराहरू गर्छन्। प्रभु भोजमा त झन् विवादित छ, सबैभन्दा बढी शक्ति अझ यसैमा छ, येशूको रगत सम्झिने। आमेन। त्यस कारणले गर्दाखेरि सालेमका राजाले अनि अब्राहमलाई दाखरस र रोटी ल्याएर दिए। त्यो भनेको के हो? येशू ख्रीष्टको प्रभु भोज हो। अरू केही पनि दिन सक्थ्यो नि त, तर उनले त्यो दिए। किन त्यो दिए? किनकि त्यसमा ठुलो रहस्य थियो, त्यसमा ठुलो आशिष थियो, त्यहाँ चाहिँ येशूको सम्झना भयो। आमेन। अब अलिकति हामी सिधै फाइदामा जाउँ। म तपाईँलाई चाहिँ फाइदातिर बढी लैजान्छु आज। पहिलो कुरा, सबै पाप क्षमा भए भन्ने सङ्केत हो। सबैले भन्नुहोस्, मेरा सबै पाप क्षमा भए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, है यो नयाँ करारको मेरो रगत हो, धेरैका निम्ति बगाइन्छ। मर्कुस 14:24 अनुसार सबैका निम्ति उहाँले रगत बगाउनु भयो र हाम्रा सबै पापहरू, सदाका पापहरू खत्तम भएर गए भनेर सङ्केत हो। येशू धन्यवाद, मेरा पापको लागि मरिदिनु भयो। ओ पाप, रगत नबगाई पापको क्षमा हुँदैन। अनि उहाँले मेरो लागि रगत बगाउनु भयो, पाप धुनुभयो। पहिलो फाइदा, तपाईँका पापहरू सदा धोइएका छन्। नजिकको साथीलाई भन्नुहोस्, तपाईँका पाप जतिसुकै भए पनि, राता काला हरिया जस्ता भए पनि, हिउँभन्दा सेता भइसके। अब सबैले भन्नु होला, होइन पाप क्षमा माग्ने पो हो कि भनेर। कतिले के गर्छन्, पाप सम्झिन्छन्, होइन बलिदान सम्झिने हो प्रभु भोज भनेको, येशूलाई सम्झिने हो, राम्रो तरिकाले खानु भनेको। कतिपल्ट आफ्ना पाप सम्झेर पुरानो कहाँ कहाँ गल्ती गरे त्यो सम्झेर रोक्को रोइ रोक्को रोइ, है यो रुने होइन, नाच्दै खाने हो। ओ येशूले मेरा पाप लिनुभयो, धर्मी बनाउनु भयो, धन्यवाद भनेर। रोग लिनुभयो, पाप लिनुभयो, आहा नयाँ जीवन पाएँ, धन्यवाद। तपाईँ मर्नुभयो, म बाँचेँ। तपाईँ मेरो लागि कष्ट भोग्नुभयो, रगत बगाउनु भयो, म अनन्त जीवन पाएँ, ओ हालेलुया भनेर धन्यवादी भएर लिने हो। पाप सम्झिने होइन, येशूको बलिदानलाई मात्रै सम्झिने हो। त्यसो मतलब के पाप गर्ने त? यो त पापको कुरै गर्न मिल्दैन। परमेश्वरको राज्य पवित्र राज्य हो है। अनि तपाईँ चाहिँ अलिकति भनिहाल्यो, यहाँ जाँच भनेको छ। जाँच भनेको के हो भने हामी चाहिँ स्वर्गसँग म ठिक छौँ, तर यी छिमेकी र मान्छेसँग मतलब छैन, जेसुकै होस् भन्न मिल्दैन। हामीले मान्छेसँग पनि व्यवहार ठिक गर्नुपर्छ। हालेलुया। हामी परमेश्वरको स्वभाव हामीमा गुण देखाउनुपर्छ है। सबैले भन्नुहोस्, परमेश्वरको सन्तानले परमेश्वरको स्वभाव देखाउनु पर्यो। भूतको स्वभाव देखा पर्यो भने बर्बाद हुन्छ है। अर्को फाइदा छ, यसले नयाँ करार स्थापित गरायो। लुका 22 हामीले 22:20 यसै गरी खाएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा भएको स्थापित गरिने नयाँ करार हो, नयाँ बाचा हो, प्रतिज्ञा हो। म तिमीहरूका लागि मरे, अब तिमीहरूलाई म छोड्दिनँ। बाचा, करार, अर्को भाषामा सम्झौता, अर्को भाषामा जस्तै के भन्छ, बुढाबुढीमा करार बाँध्छ नि, त्यति बेला बिहा गर्दाखेरि एउटा केटीलाई एउटा केटाले भन्छ, तिमीलाई म छोड्दै छोड्दिनँ। अनि केटाले पनि केटीलाई त्यही भन्छ, केटीले पनि केटालाई भन्छ, चाहे दुःखमा होस् सुखमा होस्, म छोड्दिनँ है तिमीलाई, तिमीलाई म पालन पोषण गर्नेछु, तिम्रो हेरचाह गर्नेछु, तिमीलाई म। त्यसरी नै येशूले हामीसँग करार बाँध्नुभयो। आमेन। नछोड्ने, अनन्त जीवन दिने, स्वतन्त्रता र आशिष दिने, आशिषको करार हो। त्यो चाहिँ प्रतिज्ञा गरेको सम्झना हो, त्यो गर्नु छ। अनि तेस्रो फाइदा, शरीर रोटी जो हाम्रो चङ्गाईको लागि टुक्रियो, निश्चय नै उसले हाम्रा निर्बलता बोक्यो, हाम्रा दुःख भोग्यो, ताकि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको र दुःखमा परेको, पिटिएको, दुःखमा परेको सम्झ्यौँ। उहाँ हाम्रो बुवा तपाईँलाई मलाई औधी माया गर्नुहुन्छ, त्यो भएर हाम्रो भलाइको लागि यो दिनुभएको हो। अनि यसले अर्को फाइदा के गर्छ भने शारीरिक चङ्गाई भयो, करार स्थापना भयो, सबै पापहरू आत्मिक समस्या समाधान भयो। चौथोमा यसले चाहिँ हामीलाई विजय दिन्छ। जब हामी प्रभु भोज खान्छौँ, थुमाको रगत सम्झिन्छौँ, जो येशूको प्रभुको रगत, थुमाको रगत र आफ्नो गवाईको वचनले त्यस कारणले त्यसलाई जितेका छौँ भने हामीले दुष्टलाई जितेका छौँ। जब प्रभु भोज खान्छौँ, दुष्ट त हारेको छस्, तेरो मेरो केही छैन, त नष्ट भइस्, त सिद्धिस्, म विजेता भएँ मेरो प्रभुको बलिदानले भनेर हामी आफैलाई विजेता घोषणा गर्छौँ जब प्रभु भोज खान्छौँ। सबैले भन्नुहोस्, जब प्रभु भोज खान्छौँ आफैलाई विजेता घोषणा गरिन्छ यीशुको बलिदानको कारणले। आमेन। अर्को फाइदा जाउँ हामी। अर्को छ सुरक्षा। हामीलाई सुरक्षा दिनुभयो र अझै सुरक्षा दिनुहुनेछ भन्ने कुरा यसले जनाउँछ। प्रस्थानको पुस्तक 12 अध्यायको 13 पदमा हेऱ्यौँ भने, जुन घरमा निस्तार चाडको थुमा काटेर जसको घरमा रगत ढोकामा लगाइएको थियो चौकोसमा, त्यो घरमा मृत्युको दूत पस्न सक्थेन। अनि यहाँ हेर्नुहोस्, पढौँ, तिमीहरू बसेको घरमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु। मैले मिश्रीलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। रगतको कारणले गर्दा हामी सुरक्षित भई जान सक्छौँ। त्यस कारणले हरेक जब यात्रा गर्नुहुन्छ तपाईँ सुरक्षाको घोषणा गर्नुहोस्। येशूको रगत तपाईँ जाने गाडीमा, कारमा, प्लेनमा येशूको रगत लाउनुहोस्, तपाईँ सुरक्षित हुनुहुनेछ। येशूको रगत भएको ठाउँमा मृत्युको दूत न नराम्रो अनिष्ट गर्ने दूत त्यहाँ चाहिँ प्रवेश गर्न र तपाईँलाई दुःख दिन सक्दैन। त्यहाँ येशूको रगतले तपाईँलाई जोगाउँछ र सुरक्षा दिन्छ। आफ्नो घरमा, तपाईँको घरमा भूत आउँछन् भने रगत लाउनुहोस्, पानीलाई रगत बनाएर छर्केर हुन्छ कि त्यसले अभिषेक गरेर हुन्छ कि रगत बढी मुखबाट येशूको रगतले गर्दा मेरो घर सुरक्षित छ, दुष्ट मेरो घरबाट निस्की भनेर तपाईँले रगत दाबी गर्नुहोस्। रगतले सुरक्षा ल्याउँछ। आमेन। 13ले भन्छ, तिमीहरू बसेका सहरमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म रगत देख्छु तिमीहरूलाई छोडिदिन्छु, जब म रगत देख्छु तब म छोडिदिन्छु। रगत देख्दाखेरि सुरक्षा हुन्छ। कतिले भन्नु होला परमेश्वरले मिश्रीलाई मार्नु भएको होइन, त्यहाँ छुट्टै दूतहरू थियो मार्ने दूत, तर त्यहाँ प्रवेश गर्न सकेन जहाँ रगत थियो। आमेन, हालेलुया। लामो आयु बाँच्न चाहनुहुन्छ? रगत लाउनुहोस्, तपाईँ कसैको अनिष्ट हुने छैन। रगत लाउनुहोस्। हालेलुया, आमेन। अर्को दोब्बर आशिष अर्थात् पुनर्स्थापना हुन्छ। दोब्बर पुनर्स्थापना। पुनर्स्थापना भनेको तपाईँले कुनै कुरा गुमाउनु भयो भने, जस्तै एक तोलाको सिक्री गुमाउनु भयो भने, तर तपाईँ कहाँ फेरि आइपुग्यो अर्को सिक्री, तर त्यो एक तोलाको होइन दुई तोलाको, तर पहिला नक्कली थियो भने अहिले सक्कली आयो। त्यसलाई भन्छ पुनर्स्थापना with the better restoration, restoration, double restoration. त्यसले दोब्बर पुनर्स्थापित गर्छ। तपाईँ केही गुमाउनु भयो है, त्यसले चाहिँ तपाईँलाई झन् राम्रो बनाउँछ। हालेलुया। जब पुनर्स्थापित हुन्छ त्यो पहिलाको भन्दा राम्रो हुन्छ। पहिलाको भन्दा तपाईँको जीवनलाई चाहिँ आशिषमय, सुन्दर, शक्तिशाली र भयङ्कर आशिषित भन्छ। जकरिया 9:11-12 त्यही भन्छ, तँसित बाँधेको मेरो रगतको करारको कारणले म तेरा कैदीहरूलाई पानी नभएको खालबाट मुक्त गर्छु र हे आशावादी कैदी हो, आफ्नो किल्लामा फर्केर जाऊ, म तिमीलाई दोब्बर दिनेछु भनी अब म तिमीलाई घोषणा गर्दैछु। दोब्बर, दोब्बर, दोब्बर। सबैले तीनचोटि भन्नुहोस्, दोब्बर आशिष।
दोब्बर पुनर्स्थापना। आमेन। आदमले परमेश्वरसँग सङ्गति गर्थ्यो। के गर्थ्यो? भेटघाट हुन्थ्यो, जय मसीह हुन्थ्यो, हेलो हाई हुन्थ्यो, सङ्गति हुन्थ्यो। तर खुसी कुरो हामी त परमेश्वरसँग भेटघाट सेटघाट होइन, परमेश्वर बोकेर हिँडिरहेका छौँ। हामी पवित्र आत्माको मन्दिर हौँ, त्यसलाई भन्छ रेस्टोरेसन। गुमे बिचमा, तर त्यस्तो सबै कुरा। हालेलुया। कति खुसी कुरो, परमेश्वर अब इमानुएल भएर हामी भित्र बस्नु भएको छ। त्यो भएर मूर्खता हो, परमेश्वर आऊ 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 प्रभु देख्न पाऊ भन्नु, भित्रभित्रै हुनुहुन्छ, कहाँ देख्न पाऊ भित्र? यो पनि मूर्खता हो। मेरो फोक्सो देख्न पाऊँ, बाहिर निस्कि फोक्सो, बाहिर निस्कि फोक्सो, फोक्सो कहाँ बाहिर निस्किन्छ? मृगौला सबै बाहिर निस्क्यो भने त तपाईँ त हुँदैन नि त। तपाईँ भित्रै हुनुहुन्छ, देख्न नखोजे नि हुन्छ, देखियो भने ठिकै छ। परमेश्वर चाहिँ सर्वशक्तिमान भएको कारणले कहिलेकाहीँ दर्शनहरू देखिन्छ। आमेन। त्यो पनि राम्रै हो, तर देखेन भने पनि निराश नहुनुहोस्। देखे ठिक छ, नदेखे पनि ठिक छ। देखिहाल्यो भने भइहाल्यो, नदेखे पनि के भयो? भित्र बस्नु भएको छ, किन देख्न पर्यो? परमेश्वर मेरो ढुक्क, त्यही भएर विश्वास भने नदेखेको कुरा हो, पक्का विश्वास गर्नुलाई विश्वास भन्छ। ढुक्क हुनु नदेखेको। तपाईँको पसल छ है, तर देख्नु भयो अहिले? यहाँबाट त देख्दैन, छन त छ कुनै ठाउँमा, देखेन भन्दैमा, अरूले देखेन भन्दैमा छैन भन्नु मिल्दैन। छ, तर देखेको छैन, यहाँबाट देखिँदैन। परमेश्वर बहिनी भित्र आत्मामा एउटा ठाउँ छ, तर तपाईँले देख्नुहुन्न। आमेन। परमेश्वर हुनुहुन्छ। त्यस कारणले यसले चाहिँ दोब्बर पुनर्स्थापना आशिष ल्याउँछ। अनि 1 कोरिन्थी 10:16 अनुसार अर्को फाइदा छ, यो चाहिँ आशिषको कचौरा हो। सबैले भन्नुहोस्, आशिषको कचौरा। आशिषको कचौरा, जुन कचौराको निम्ति तिमीहरू आशिष माग्छौ, के त्यो ख्रिस्टको रगतमा हुने सहभागिता होइन र? त्यो रोटी जुन हामी भाँच्छौँ त्यो ख्रिस्टको शरीरमा हुने सहभागिता होइन र? कचौरै आशिषको, श्रापको कचौरा होइन, आशिषको कचौरा। कोहीजना आशिषित हुन चाहनुहुन्छ, कचौरा पिउनु पऱ्यो नि त। त्यो रक्सीको कचौराले मान्छेलाई जड्या बनाउँछ। आशिषको कचौरा खानाले के होला? आशिषित बनाउँछ। सबैले भन्नुहोस्, आशिषको कचौराले आशिषित बनाउँछ। त्यो मैले भने हो कि यो बाइबलले भने हो? बाइबलले भने हो भने चाहिँ खानुहोस्। अब जाँच्ने र डराउने तर्साउनु दिने कुराहरू कति छ नि, त्यसको अहिले म पछि क्लियर चिरफार गरिदिन्छु। चिरफार अहिले पछि गर्छु, हुन्छ? तर अहिले फाइदा जानिराखौँ। सबैले भन्नुहोस्, आशिषको कचौरा आशिष ल्याउने। त्यो भएर आशिषको कति कति आशिष चाहिन्छ त्यति बढी चाहियो। अर्को 7 आठौँमा जीवन साटफेट भएको हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ, म त्यसमा रहन्छु। सबैले भन्नु, जीवन साटफेर, साटा साट क्या जीवन साटा साट। येशूको जीवन हामीमा, हाम्रो जीवन येशूको कलवरीमा सिद्धि हो। येशूको चाहिँ प्रशस्ताको जीवन, God kinds of life, joy life हामीमा, परमेश्वरको प्रशस्ताको जीवन हामीमा, शान्तिको जीवन हामीमा, स्वर्गको जीवन हामीमा। अनि हाम्रो यो पीडित पापी श्रापित जीवन येशूको कलवरीमा लिनुभयो। येशूले हाम्रो ठाउँ ओगट्नुभयो। हामीले आज उहाँको ठाउँ ओगट्न पाएका छौँ, सन्तान हुने अधिकार पायौँ। त्यो भएर जीवन साटासाट हुँदछ। सबैले भन्नुहोस्, गड काइन्ड्स अफ लाइफ। फेरि भन्नुहोस्, God kinds of life is in me. परमेश्वरको जस्तो जीवन म भित्रै भइसक्यो। आमेन। त्यो किन? येशूको बलिदानले जब हामी सम्झिन्छौँ, रगत खान्छौँ, शरीर खान्छौँ, परमेश्वरको जीवन हामीमा प्रवेश गरेको सङ्केत हुँदछ। नौमा फाइदा, अनि हामी अनन्त जीवन पाउँदछौँ। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ, अन्तको दिनमा म त्यसलाई जीवित पार्नेछु। यूहन्ना 6:54। वाउ, सबैले भन्नुहोस् त, वाउ, अनन्त जीवन, कहिल्यै तपाईँ नाश नहुने जीवन, स्वर्गको जीवन पक्का। तर खाएन भने भन्न सकिन्न, त्यस कारण यसले धेरै फाइदा गर्छ, खानुपर्ने हुन्छ। अनन्त जीवन, अब यो बुझिसक्नुभयो, त्यो मैले धेरै व्याख्या गर्नु भने कहिले नाश नहुने, कहिले नरक नजाने, परमेश्वरको जस्तै सदा रहिरहने, स्वर्गमा पनि रहने जीवन। अर्को छ, यसले हाम्रो आत्मिक आँखा खोल्छ। दसौँमा सबैले भन्नुहोस्, आत्मिक आँखा खोल्छ।
जब आदमले फल खाए शारीरिक आँखा खुल्यो र पापको चिन्ने आँखा खुल्यो। जब हामी खान्छौँ परमेश्वर चिन्ने आँखा खुल्दछ, हृदयको आँखा हृदय खुल्दछ। आदमले फल नखा भने खायो, आँखा देखे, तर यो खायो भने आत्मिक आँखा खुल्दछ। तपाईँ लुकाको पुस्तक हेर्नुभयो भने लुका 24:30 जब येशू तिनीहरूसँग खान बस्नुभयो, यो बौरी उठिसकेपछि उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो र भाँचेर तिनीहरूलाई दिन लाग्नुभयो। जब तिनीहरूका आँखा खुले तिनीहरूले येशूलाई चिने अनि उहाँ चाहिँ तिनीहरूका दृष्टिबाट अल्पिनुभयो। भनेपछि जब तिनीहरूले खाए तब चाहिँ आँखा खुले। सबैले भन्नुहोस्, प्रभुभोज खानेका आत्मिक आँखा खुल्छन्, शारीरिक रोग निको हुने भयो, लामो आयु हुने भयो, चिलको जस्तो जवानी हुने भयो, आशिषको कचौरा हुने भयो, कलवरीको क्रुस सम्झ्यौँ, परमेश्वरसँग घनिष्ठता हुने भयो। आमेन। अर्को छ घनिष्ठता 11मा, यूहन्ना 6:56, मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ, म त्यसमा रहन्छु। त्यसरी जसरी जीवित पिताले मलाई पठाउनु भयो, म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ। हालेलुया। अनि उहाँ ममा, म उहाँमा, हामी एक भएर उहाँको कारणले, उहाँको शक्तिले बाँकी जीवन स्वर्गको सहायताले हामी जिउँछौँ। सबैले भन्नुहोस्, बाँकी जीवन येशू सँगसँगै स्वर्गको सहायताले जिउँदछौँ। आमेन। 12मा हाम्रो जवानी चिलको जस्तै नयाँ हुन्छ। भजन 103:3-5, 3 देखि जसले तेरा सब पाप क्षमा गर्नुहुन्छ, सब रोग निको पार्नुहुन्छ, सबै खाँचो छुटाउनुहुन्छ, त्यो मैले थपेको। जसले तेरो जीवनलाई मृतलोकबाट मुक्त गर्नुहुन्छ, करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ तँलाई। जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। सबैले भन्नुहोस्, बुढो नहोस्, चिलको जस्तै फेरि नयाँ होस्। त्यही भएर हामी चाहिँ नाच्छौँ गाउँछौँ, किनभने हाम्रो जवानी चिलको जस्तै भयो भने घोषणा गर्नुपर्छ। आमेन। येशूको नाममा तपाईँको जवानी चिलको जस्तै नयाँ होस्, तपाईँको आयु धेरै लामो होस्। आमेन। तपाईँका नाति पलातीहरू आउन् देश विदेशबाट, नाति पलातीले भनुन्, हजुरआमा, हजुरबा, अझ जिजुबा, हामीलाई आशीर्वाद देऊ। आशीर्वाद दिन आउन्, लिन आउन् तपाईँको आशिष देखेर। अनि धेरै इन्टरभ्यू लिन पनि आउन्, के भनेर, के हो त्यस्तो लामो आयुको रहस्य? अनि तपाईँले देख्ने के, खानपान पाउने भए त सबैभन्दा राम्रो खानपान त सबैले खान्छन् नि। त तपाईँले येशूलाई देखाउन सक्नुभएको होस् कलवरी क्रुसको प्रभु भोजले हो बाबु। आमेन, हालेलुया। अर्को छ, हामी एक अर्कामा पनि एउटै शरीर हुँदछौँ, हामी शरीरको अङ्ग हौँ। त्यो चाहिँ पहिलो कोरिन्थी 11मा तपाईँ र म ख्रीष्टको शरीरका अङ्ग हौँ, अनि एक अर्कामा पनि हाम्रो एकता हुन्छ। जब हामी एउटै रोटीबाट खान्छौँ, एउटै रोटीमा खाँदा तपाईँ हामीमा पनि एकताको सङ्केत, हामी एउटै परमेश्वरका सन्तान, एउटै शरीरका अङ्ग हौँ है। हामी एकले अर्कामा चाहिँ हामी एकले अर्काको भार उठाउँ, एकले अर्कालाई प्रार्थना गरौँ, हामीमा पनि एकता होस् भन्ने अर्को फाइदा छ। अनि जब हामी प्रस्थान 12:36 हेऱ्यौँ भने जब हामी प्रभुभोज खान्छौँ तिनीहरूले निगाह पाए, मागेको कुराहरू पाएका छन् त्यहाँनिर। आमेन। अनि जब हामी प्रभुभोज खान्छौँ हामीले पनि मागेको कुराहरू परमेश्वरबाट पाउँदछौँ। आमेन, हालेलुया। अनि त्यस कारण यो चाहिँ धेरै महत्त्वपूर्ण छ। अब क्वेसन, अलिकति क्वेसन गरौँला। कतिले भन्ला त्यसो भए अब हेर्नुहोस् है, एउटा खतरा कुरा भनिहालेँ। त्यसो भए कहिले कहिले खाने भन्दा बाइबल भन्छ जब जब उनीहरूले भेट्थे तब तब खान्थे। कहिले भेट्थे? जब जब सङ्गति गर्थे तब तब खान्थे। पछि जब जब सङ्गतिमा बसे कि खा। पहिलो शताब्दीको बाइबलकाले, अहिलेकाले त्यो छोडे, अल्छी माने कि जुस किन्ने पैसा भएन नि, के भएको नि थाहा भएन, के भएको नि। सबैले भन्नुहोस्, बाइबल सत्य ठहरियोस्, अरू म केही जान्दिनँ। अरू फेरि भन्नुहोस्, बाइबलले भन्छ भने म मान्छु। हेर्नुहोस् यहाँ भन्छ, तिनीहरू प्रेरितहरूका शिक्षा सङ्गति, शिक्षा भनेको वचन, सङ्गति भनेको एकअर्कामा भेटघाट, अनि रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। रोटी भाँच्ने काम त अहिले जब भेट्छन् नि दुईटा काम मात्रै हुन्छ, माथिको शिक्षा दिने, तलको प्रार्थना। रोटी त धेरैले भाँच्न छोडिसके, 6 महिनाको एकचोटि भाँच्छन्। त्यो 6 महिनाको एकचोटि भाँच्छन् भन्यो, महिनाको पनि भने होइन, तर उनीहरूले भाँचिरहन्थे, गरिरहन्थे भन्यो। अनि 43 हरेकको हृदयमा भय उत्पन्न भयो, प्रेरितहरूद्वारा धेरै अचम्मको कामहरू त्यहाँ भए, चिन्हहरू भए। 44 विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे, तिनीहरूका सबै थोक साझा थिए, लोप थिएन। घरबार बेच्थे तिनीहरू, घर सबै। तिनीहरू आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। त्यो एउटा मजाको कुरा के भने त्यतिखेरका विश्वासी कसैको दुईवटा घडेरी छ भने एउटा घडेरी बेचेर अर्कोलाई दिइदिन्थे, के चाहियो आवश्यकता, त्यस्तो थियो क्या हो। हालेलुया, हालेलुया। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे, घर घरमा रोटी भाँच्थे। सबैले भन्नुहोस्, घर घरमा रोटी भाँच्थे। रोटी भाँच्ने भनेको प्रभु भोज गर्थे घर घरमा। घरमा पनि गर्न मिल्दो रहेछ कि प्रभु भोज चर्चमा मात्रै रहेछ? बाइबलले त्यसै भन्छ, घर घरमा पनि भाँच्न मिल्दो रहेछ। तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे अनि परमेश्वरको प्रशंसा गर्दै सबै मानिसबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनु भयो। आमेन। अनि प्रेरित 20:7 पनि हेरौँ। यहाँले चाहिँ हप्ताको पहिलो दिन जब हामी रोटी भाँच्न जम्मा भयौँ, पावलले पनि हप्ताको पहिलो दिन भनेपछि हरेक हप्ता पावलले खाँदो रहेछन्। तब पावलले हामी भोलि जाने इच्छा गरेका हुनाले तिनीहरू मध्यरातसम्म बातचित गरिरहे हप्ताको पहिलो दिन। अनि बाइबलमा हरेक सङ्गतिमा र हरेक हप्ता हामी खाएको हामी पाउँछौँ। आमेन। अब भन्नुलाई को कोले खाने? जो परमेश्वरका छोराछोरी हुन् तिनीहरूले खाने। अर्थ भएन भने त खाएर के फाइदा? ग्रहण गरेका, बप्तिस्मा लिएका, प्रभुलाई प्रेम गर्नेहरूले, है प्रभुलाई प्रेम गर्नेले बप्तिस्मा लिन्छ। जो बप्तिस्मा लिन अन्कनाउँछ नि त्यसले पूर्ण रूपमा प्रभुलाई प्रेम गरेको हुँदैन। एउटा खुट्टो अझै हुन्छ उतापट्टि, एउटा खुट्टो कहाँ छ? पर छ। मौका मिल्यो भने त्यो खुट्टाले अझै तान्न सक्छ भनेर एउटा खुट्टो संसारतिर, अर्को खुट्टो येशूतिर। कहिलेकाहीँ संसारले तानिहाल्यो भने जाम्ला, चर्चतिर पनि जाम्ला भनेर बसेको हो त्यो मान्छे, अड्केर बसेको हो। मन तातो भयो भने चिसो पनि चिसिहाल्यो, ताते तातिहाल्यो, अहिले मन तातो ठिक्कै छ भनेर बप्तिस्मा लिएन। ग्रहण गर्नु सब थोक हो। फेरि ग्रहण भने के येशूभित्र बोलाइसकेपछि त अनि बप्तिस्मा त उत्तिखेर लिए भएको क्या, कि ग्रहणै नगर्नु? बप्तिस्मा भन्दा अझ महत्त्वपूर्ण कुरा के हो? ग्रहण हो। ग्रहण गर्नेहरू सब स्वर्ग जान्छन्। बप्तिस्मा त आज्ञाकारिता हो, थप पछि आयो। सबैले भन्नुहोस्, येशूलाई ग्रहण गर्नेहरू, मुक्तिदाता भनी ग्रहण गर्नेहरू स्वर्ग जान्छन्। अब बप्तिस्मा के त भन्दा बप्तिस्मा फेरि थप आज्ञाकारिता हुनु पर्यो नि त। आमेन। अनि आज्ञाकारिता हो, त्यो चाहिँ आज्ञाकारिता हो, बिल्कुल आज्ञाकारिता हो। तर कतिले के भन्छन् भने येशूसँग मरे, गाडिएँ, बौरी उठेँ, संसारका लागि मरे, शैतानका लागि मरे, म पूर्ण रूपमा येशूको भएँ, ए छैन, ए बाई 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 भनेर पानीमा डुब्यो, त्यो मर्यो, फेरि आयो, नयाँ जीवनमा आएँ, अब येशूको लागि जिउँछु, जे गर्छु येशूका लागि गर्छु भनेर आएको पानीबाट बाहिर निस्किँदा। आमेन। कसैले ग्रहण गर्नुभएको छ भने तपाईँले परमेश्वरको सन्तान हुनुभयो। अब अड्केर फाइदा छैन। बप्तिस्मा अड्काउनु चाहिँ आशिष अड्काउनु जस्तै हो। हुन्छ, कुरा बुझिराख्नुहोस्। त्यस कारणले परमेश्वरका छोराछोरीले खाने हो, भूतका छोराछोरीको लागि होइन। पृथ्वीमा राज गर्न, धर्मी हुँ भनेर येशूको राज्य ल्याउन, येशू आउँदै हुनुहुन्छ भनेर घोषणा गर्न, येशूको हुँ भनेर चङ्गाइ हुन, लामो बाँच्न र आशिषको कचौरा पेर भयङ्कर आशिषित प्रभाव पार्नको लागि खाने हो। केही गर्नु छैन भने नखाए नि भयो, केही मान्दैन, केही गर्नु छैन भने नखाने। धेरै आशिषको छ यसमा चाहिँ। आमेन। त्यसले गर्दा त्यो छ। अब अरू क्वेसन केही छ त? अब्राहमले चाहिँ न खतना पनि भएको थिएन, अब्राहममै हुँदा त्यतिखेर खाएका थिए। जब अब्राहमले प्रभुभोज खाए तिनको जीवन सदा कोल्टो पर्यो। मल्कीसेदेक नभेट्दा उनी खासै त्यति आशिषित थिएनन्, धन मात्रै थियो उनीसँग थियो होला। तर जब उनले मल्कीसेदेकलाई भेटे, उनले चाहिँ प्रभुभोज खाए, अनि उनको जीवनमा करार बाँधियो। उनी झन्झन शक्तिशाली हुँदै, आशिषित हुँदै, फलवन्त हुँदै अगाडि बढे। आमेन। एकचोटि यहाँबाट तल 1 किलोमिटर तल पनि होइन, 500 मिटर तलपट्टि एउटा ठुलो भिर छ। एकजना हाम्रो विश्वासी कहिले कहिले आउने, प्रभुभोज खाने जाने विश्वासी रहेछन्, भिरबाट खसेछन्। उनको नाम चाहिँ फलबहादुर हो। फले कहाँ खसे? भिरबाट खसेछन्। अनि फोन आयो, तपाईँको विश्वासी त भिरबाट खस्यो भने कति त अब लास्ट टिप नै हिँडिरहेको थियो होला है, के गर्न गएको थिएँ, तर फले त जुरुको त्यत्रो भिरबाट खसेको है, टक टक हिँडेर आइरहेको क्या यतापट्टि चाहिँ। अनि के हात मात्रै कोतारेछ, के भयो भने त केही पनि भएन। यहाँ युनिकतिर लिए के के गर्यो, लास्टमा केही पनि भएन। त्यो मान्छे अहिले जिउँदैछ, त्यो अहिले भैँसीको मासु बेचिरहेछ, चर्चमा आऊ भनेको भैँसीको मासु बेच्न गइरहेछ भन्छ त्यो अस्ति त केही पनि भएन। अनि मैले प्रभुलाई सोधेँ, उसलाई के थाहा, ऊ त आउने नआउने मन तातो मान्छे। प्रभु यो मान्छे त्यत्रो भिरबाट लडेर कि ढाड भाँचिनुपर्ने, खुट्टा भाँचिनुपर्ने, केही न केही हुने, यो किन केही भएन यो मान्छेलाई भनेको त यसले मेरो रगत खाएको थियो, मेरो रगत खाने ठाउँ त्यहाँ स्वर्गदूत सुरक्षाको पुरा घेरा हुँदो रहेछ त्यहाँ चाहिँ। अनि प्रभुले जोगाउनु भयो, यही तल्लो भिर सबै गाउँले साँची छन् है फेरि त्यहाँ फेरि सबै साँची छन् त्यहाँ फेरि। प्रभुको रगतले हामीलाई सुरक्षा दिन्छ। आमेन। एक दिन काजी कहाँ जङ्गलतिर गएर छन्, कहाँ पारीतिर, हाम्रो सुरजजीको घरभन्दा पारीतिर डाँडातिर गएर छन्, झार खाछन् र बेलुका चक्कर लगाएर झार खा जस्तै आइरहेको, म बिरामी छु भनेर। मेरो सानो छोराले ए प्रभु खुवाऊ यसलाई, प्रभु खुवाऊ भनेर आफै बनाएर दिइहालेछ, रोटी ल्याएर रगत बनाएर गरेर दिएको त काजी च्वाट्टै 2 मिनटमै काजी च्वाट्टै भएको। एकचोटि हाम्रो ब्रिज सर, यहाँ फुलमाया गुरुआमा हुनुहुन्छ, ब्रिज सर त एक दिन त अब मलाई डाक्टरले मर्छ भनिसक्यो, अब मैले हरिसा पनि दिइसकेँ, म बाँच्दैन होला भन्नुभयो। मैले भने होइन बाँच्नुहुन्छ, त्यसो नभन्नु न भने होइन। अनि त्यसपछि डाक्टरले, उहाँ चाहिँ त्यतिखेर अलिकति बिरामी हुनुहुन्थ्यो, डाक्टरले भन्यो अब छैन होला हौ, हरिसा बुझाइहाल्नुहोस्, दायाँ बायाँ भयो कि तपाईँ सुक्यो भने चाहिँ छोरीले भनिहाल्नुपर्छ है भने डाक्टरले भनेछन्। अनि त्यसपछि मलाई त्यही भने, अलिअलि आँसु झार्दै अब उपाय छैन। मैले भने उपाय छ, म गर्छु मेरो कोसिस भनेर डेली बिहान मर्निङमा गएर 5 बजे प्रभुभोज दिन थालेँ। के को 2-3 वर्षसम्म झन् उठेर हिँड्न थालेँ, निरोगी भएर हिँडेपछि चाहिँ। आमेन। अहिले पछि प्रभुको साथमा गएँ धेरै पछि, निको भएर पनि एउटा बच्चा जन्माएर ल पृथ्वीमा फलफुल हौ, फल्दै जाऊ फुल्दै जाऊ भनेर पठाएर बालबच्चा थप जन्माएर गए। राम्रै हो। आमेन। त्यो छोरीले धेरै प्रभुको महान काम गर्छ, मिरियमले, अब क्रिसले, उहाँलाई हाम्रो प्यारो मान्छे उहाँ चाहिँ। मैले भन्न चाहेको अरू यस्ता गवाई कति छन् कति छन् कति छन् कति छन्, कतिजना क्यान्सर निको भएको छन्, कतिजना के निको भएको छन्। अनि रगतले चाहिँ हामीलाई जहिले पनि सुरक्षा दिन्छ। आमेन। यो यहाँभित्र एउटा दुइटा गवाई होइन, यहाँ कति हुन् कति हुन् गवाई छन् क्या। हालेलुया। मेरो श्रीमती, मैले अस्ति भने बच्चा चाहिँ अपरेसन गर्नलाई अपरेसनको सामान ल्याइसकेको थिएँ। के थियो? बच्चा जन्मिँदाखेरि अब नर्मल हुँदैन, अपरेसन हुन्छ, सामान ल्याउनु भने सामान पनि ल्यायो। त्यति गौरव म पुरै प्रार्थना गरिरहेको छौँ, त्यो यो हस्पिटलै पुरै चङ्गाइ होस् भनेर बाहिरपट्टि गएर पर्खालमा अनि सामान ल्यायौँ। अनि त्यसपछि प्रार्थना गऱ्यौँ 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 गऱ्यौँ, लास्ट केही उपाय लागेन। प्रभुको रगत भनेर शरीर भनेर सम्झेर दिएको, खाइन्। खाँदा बित्तिकै बच्चा त बाहिर निस्किन्छ भने टाउको निस्किगयो अरे। अपरेसन बाँधेर यो बाँध्दो रहेछ नि त, लुगा सुगा ड्रेस लाएर के के बाँधेर औषधि सौषधि आइसक्यो, सबै आइसक्यो। अब चाहिँ अपरेसन गर्ने भने त बच्चा त चाहिएन, अपरेसन फट्टै त्यहाँबाट तल्लैबाटै निस्क्यो। यो केन त्यस्तो है। अर्को छोरो जन्मिने बेला फेरि प्रभु दियो, च्वाट भयो। अर्को छोरो जन्मिने बेला यो उल्टो छ, यो उल्टो मान्छेलाई चाहिँ उल्टै निकाल्नुपर्छ, माथिबाट चिरेर निकाल्नुपर्छ भने मैले भने यसलाई प्रभु प्रार्थना गरेर सुल्टाउने हो। दिनदिनै प्रभु खायो, यसुको रगत लायौँ। अनि त्यसपछि यो डक्टरको भर भर्न अर्को डक्टर कहाँ गयो, छोरो ठिक सुल्टी जा है त, हामीलाई दुःख नदे। यहाँ चाहिँ चिर्दाखेरि उनलाई दुःख हुन्छ नि त, ढोकाबाट आएको राम्रो हो, त्यो झ्यालबाट झ्याल तोडेर निकालेको त राम्रो होइन, होइन यो त केही नभएको ठाउँमा चिर चार दुःख हुन्छ नि त। अनि मैले भने यो त ठिक छैन, म सहमत छैन डक्टर, म डक्टरको बोलीमा आमेन भनिनँ। डक्टरले के भने चिर्नुपर्छ, मैले आमेन पनि भनिनँ, हुँदैन हुन्छ केही भनिनँ, म चाहिँ गएँ ल अहिले भने छिटो छिटो गयो। अनि त्यसपछि गयो प्रार्थना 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 गऱ्यौँ। अनि प्रभु भोज खुवायौँ। डार्लिङले खाएन, ए भित्र पनि खा, सही ठाउँमा आइज, ठिक तरिकाले आइदिन्छ पख मलाई बाहिरबाट बोल्थेँ क्या मलाई। अनि यसो गरेको थियो अरे, उनलाई भन्थ्यो नि सुल्टी गएछ त्यो चाहिँ। अर्को होस् अर्को हस्पिटलमा गएर चेक गरेको त बच्चा ठिक छ त, कसले भने त्यस्तो। अनि फेरि त्यहीँ गयौँ, ए अपरेसन गर्न आउनुभयो? होइन, नर्मल पाउन आएको हामी भने। हो होइन, उल्टो थियो त भने, होइन सुल्ट्यो हो। अनि त्यसपछि नर्मल बच्चा सही बाटोमा अहिले दुइटै उफ्रिँदैछन्। बिहान अहिले करान्ती खेल्न सिक्नु पऱ्यो भने यस्तो गर्दै थियो, दुइटै निरोगी, रोग भन्ने छँदै छैन, रोगै छैन, घर घरानामा कसैको रोग छैन। आमेन। त्यस्तो मेरो आमा पनि त्यस्तै, मेरो आमा बिरामी, बाउले चाहिँ डेली प्रभुभोज दिने, ल खा बाँच, यो खाने भने मर्दैन भनेर। 20 वर्ष पहिला मर्ने आमा अहिलेसम्म बचाइरहेको छ, प्रभुभोज दिँदै राख्दै आमा त निरोगी भएर बाँचिछन्। आमेन। अनि यसमा ठुलो चाहिँ शक्ति हुन्छ, रगतमा शक्ति क्या हो? सबैले भन्नुहोस्, येशूको रगतमा शक्ति। आमेन। त्यसको फाइदा हामी लिनुपर्छ। एक बारको जीवनमा मान्छेलाई खुसी पार्यो, खाएन मलाई झुटा भन्ला भने झुटा भन किन, तिनीहरूले मलाई केही दिएको छैन, कसैले मलाई केही दिने होइन, होइन। मेरो स्रोत येशू हुनुहुन्छ, मेरो सहायता कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी जसले बनायो उहीँ परमप्रभुबाट मेरो सहायता आउँछ। आमेन। त्यस कारणले गर्दाखेरि तपाईँ खानुहोस् र आशिषित हुनुहोस् र गवाई बाँड्नुहोस्। वाह। त्यो भएर मृत्युलाई हामीले चाहिँ धेरै दूर हटाइसक्यौँ। सबैले भन्नुहोस्, मृत्युको दूतलाई धेरै टाढा हटाइसक्यौँ। त्यस कारणले जब हामी खान्छौँ प्रभुले हामीलाई सुरक्षा र लामो आयु ग्यारेन्टी हुन्छ। त्यो भएर तपाईँ बुढापाकाहरू अझ लामो बाँच्नुहुन्छ है, पलाती जलाती खलाती देख्नुहुन्छ, ढुक्क हुनुहोस्। जवानहरू त तपाईँहरू त बच्चै जस्तो छ, अब धेरै लामो काम गर्न सक्नुहुन्छ। धेरै किसिमको आत्मिक शक्ति यसले पाउँछ। अस्ति हामी अन्य भाषा हेऱ्यौँ, त्यसले पनि आत्मिक शक्ति एक्टिभ गर्छ हाम्रो जीवनमा। प्रभुभोज हेऱ्यौँ, त्यसले पनि आत्मिक शक्ति। अनि हामी चाहिँ दशंश पनि कहिले छुट्नु हुँदैन, त्यसले पनि आत्मिक शक्ति एक्टिभ गर्छ, धेरै हामी शक्तिशाली हुन्छौँ। आमेन। त्यस कारणले प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला, आफ्ना मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ। हाम्रो निरन्तर तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा हाम्रो उपवास प्रार्थनाहरू भइरहेको हुन्छ। हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ, तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एक महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ। अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि यहाँ आह्वान गर्छौँ।
आमेन।
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ।
है। अब तपाईँले भन्नु होला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ है, रेडियोबाट प्रचार गर्नलाई विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा, साथै प्रभुको राज्य, चेलापन विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यस कारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ, बिहान म पढ्दै थिएँ। पहिलो सामुएल हामी 30 अध्यायको 24 मा माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बस्दिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ। अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, कतिजना अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न, परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।